जय श्री राधे। समादरणीय श्रद्धालु भक्तजन, आज हामी गरुड पुराणको तृतीय अध्यायलाई श्रवण गर्नेछौँ। द्वितीय अध्यायको कथामा हामीले जो अत्यन्त पापी व्यक्ति हुन्छ भने त्यो व्यक्तिले जब यममार्गमा जान्छ भने कस्ता प्रकारका भोगहरू भोग्नु पर्दछ, कस्ता प्रकारका दुःखहरू सहनु पर्दछ भनेर बताइएको थियो भने तृतीय अध्यायमा हामीले आज यमको यातनाको वर्णन सुन्नेछौँ। चित्रगुप्तद्वारा श्रवणमाबाट शुभाशुभ कर्मको विषयमा सोधपुछ गर्नु र श्रवणद्वारा यो सबै धर्मराजलाई बताउनु र धर्मराजद्वारा दण्डको निरूपणको कथा आज हामीले श्रवण गर्नेछौँ। जुन कथा श्रवण गर्नाले पितृमुक्ति हुने गर्दछ, पितृको उद्धार हुने गर्दछ भने पितृका निमित्त, पितृलाई प्रसन्न बनाउनका निमित्त हामीले विशेष गरेर पितृकर्ममा यो सोह्र श्राद्धको समयमा श्रवण गर्नाले पितृको अनन्त कृपा हामीले प्राप्त गर्न सक्दछौँ, जसको कारणले हाम्रो घरमा सुख शान्ति समृद्धि आयु आरोग्य प्राप्त हुन सक्दछ भने यस्तो गरुड पुराणको दिव्य कथा रहेको छ भने हामी उनै प्रभु परमात्माले बताउनुभएका जुन गरुड देवलाई बताउनुभएका जुन कथाहरू छन् ती कथाहरू आज हामीले श्रवण गर्नेछौँ भने नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउँदै हुनुहुन्छ भने वैकुण्ठ धाममा भगवान विष्णुले गरुडदेवलाई सुनाउँदै हुनुहुन्छ भने गरुडदेवले भगवानसँग प्रश्न गर्नुहुन्छ, यममार्गको दुःख सहँदै यमको दरबारमा पुगेका पापीहरूको अवस्था त थोरै ज्ञान भयो प्रभु। यमलोक पुगेपछि पापीहरूले कस्तो दुःख भोग्दछन् यो सुन्न इच्छा भयो प्रभु। भनेपछि भगवानले गरुडदेवलाई नरकका कथा सुनाउनुहुन्छ। डरलाग्दो कथा सुनेपछि तिमी पनि काँप्न लाग्नेछौ, धैर्य सिद्ध भौ। अनि वर्णन गरिरहेको जुन बहुभीतिपुरभन्दा अघिल्तिर जुन 40 योजन फैलिएको धर्मराजको नगर छ, पापीहरूको रोदन र क्रन्दनले हाहाकार मचिएको त्यस नगरमा राक्षसहरूले पापीहरूको आगमनको सूचना चित्रगुप्तको सम्मुख गएर सुनाउँछन् र चित्रगुप्त पनि यो पापीका शुभाशुभ कर्मको सूचना यमराज कहाँ निवेदन गर्दछन्। जो चित्रगुप्त हुन्छन् ती चित्रगुप्त भनेको हाम्रा कर्महरूलाई लेखाजोखा गर्ने, कसले कस्तो कर्म गरेको छ त, कुन व्यक्तिले कतिवटा राम्रो काम गर्यो, कुन व्यक्तिले कतिवटा नराम्रा कामहरू गरे, हाम्रो कर्मलाई लेख्ने, कर्मलाई सङ्ग्रह गर्ने चित्रगुप्तले हो भने उनी चित्रगुप्तले हाम्रा विषयमा सम्पूर्ण जानकारी राख्नुभएको हुन्छ भने त्यही नै चित्रगुप्तले यमराजलाई बताइसकेपछि यो व्यक्तिले यति पाप गरेको छ, यो व्यक्तिले यति पुण्य काम गरेको छ भने त्यही अनुसारको फल भोग्ने र त्यही अनुसारको नरक यातनाहरू भोग्ने गर्नुपर्दछ भने यहाँ बताइएको छ। चित्रगुप्तको सम्मुख गएर सुनाउनु र चित्रगुप्त पनि यो सो पापीका शुभाशुभ कर्मको सूचना यमराज कहाँ निवेदन गर्दछन्। ध्यानपूर्वक सुन हे गरुडदेव, जुन पापी नास्तिक छन् तिनका सबै गतिविधि धर्मराजलाई थाहा भए पनि चित्रगुप्तसँग सोधेर प्रमाणित गर्न चाहन्छ, किनभने प्रमाणित रूपमा हुनु पर्यो नि कसले कति कर्म गरेको छ, कस्तो कर्म गरेको छ भनेर भने ती यमराजले पनि पुनः पुनः सोधेर निर्णय भइसकेपछि, प्रमाणित भइसकेपछि त्यस धर्म सदनमा नारी होस् चाहे पुरुष होस्, संसारका नरनारीका सबै आचरणको लेखाजोखा गर्न सधैँ तत्पर रहन्छन्। मान्छेका मन, वचन र कर्ममा भएका शुभाशुभ कर्महरू, सत्कर्म र दुष्कर्मका हिसाब किताबहरू दुरुस्त राख्ने काममा धर्मराज चित्रगुप्तका साक्षीका रूपमा सूर्य, चन्द्र, अग्नि, वायु, आकाश, पृथ्वी, जल, हृदय, आत्मा र यम सबै मान्छेका कर्मका साक्षी रहेका हुन्छन्।
बताइएको छ। हामीले भन्छौँ, सोध्छौँ कि हामीलाई कसैले देखेको छैन, हामीले नराम्रो काम गरे पनि कसैले देखेको छैन, गरौँ गरौँ भनेर ती नराम्रा कर्महरू गर्छौँ नि, असत् कर्महरू गर्छौँ भने त्यो समयमा सूर्य अब यदि उज्यालो छ भने सूर्य, यदि अँध्यारो अन्धकार रात परिसकेको छ भने चन्द्रमाले हेर्नुहुन्छ, अग्निले हेर्नुहुन्छ, वायुले, आकाशले, पृथ्वीले, जल, यी सम्पूर्ण साक्षी रहेका छन्। यी देवताहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहेका हुन्छन् र हाम्रा कर्महरूको प्रत्यक्ष रूप अनुभूत भएर बसिरहेका हुन्छन्, प्रमाणित रूपमा एउटा साक्षी स्वरूपमा बसिरहेका हुन्छन् भने मान्छेका व्यवहारलाई धर्मराज र चित्रगुप्त मान्छेको शरीर देख्नासाथ पाप र पुण्यको हिसाब किताब सबै पत्ता लगाइहाल्छन्। त्यस पापीलाई सामनेमा बोलाएर यमराजले आफ्नो डरलाग्दो घोर रूपको दर्शन दिन्छन्। पापीहरूले हातमा दण्ड लिएको, राँगामाथि सवार भएको, प्रलयकालको मेघ गर्जन गरे जस्तो आवाज भएको, गाजलकै पहाड जस्तो कालो शरीर भएको, बिजुली चम्के जस्तो डरलाग्दो र इनार जस्तो गहिरो आँखाको ज्योति भएको, 32वटा हात भएको, राता आँखा र दारा किटेको लामो नाक भएको, मृत्यु रोग व्याधिहरूले सेवा गरिरहेका यमराजलाई र त्यस्तै डरलाग्दो रूप धारण गरेका जुन धर्मराजलाई पनि देख्दछन्। यमराज र चित्रगुप्तका वरिपरि रहेका यमदूत पनि पापीको सातो लिने गरी गर्जेको देखेपछि पापी अधर्मी र धर्म र दान भनेपछि पटक्कै नगर्ने जो पापी अत्तालिएर चिच्याउन लाग्दछ, कराउन लाग्दछ, डराउने गर्दछ भने यमराजले चित्रगुप्तलाई पापीसँग शुभाशुभ कर्मको हिसाब किताब लिन सुरु गर्नुहुन्छ। के पुण्यको फल मात्र सुखदायी हुन्छ भन्ने थाहा थिएन? किन अहङ्कार र घमण्डमा रुमलिएर पाप कर्ममा मात्रै गर्यौ? अहिले त्यही पापको फल भोग्नु पर्दा किन दुःख मान्छौ? पहिले त त्यो पाप सुखी साथ नै गर्यौ, पहिले जस्तो कमाई गर्यौ, पछि त्यस्तै फल त पाइने हो। किन आफ्नो कमाई भोग्न गाह्रो मान्छौ? यहाँ त मूर्ख होस् कि विद्वान होस्, सबल होस् कि निर्बल होस्, चित्रगुप्तले दिएको प्रतिवेदनमा यमराजले उचित दण्ड दिने आदेश दिन्छन् भने बताइन्छ। यहाँ हामीले जब यमराजले यस्तो प्रकारले ती पापीहरूलाई हप्काउँदै भन्छन् कि तिमीहरूले गरेको कर्म आत्मसात गर्यौ, त्यो बेलामा खुसी भएर गर्यौ, अहिले अब त्यो कर्मको फल भोग्ने बेलामा आत्तिएर हुन्छ, कराएर हुन्छ, तिमीहरूले त्यो आफ्नो कर्मको फल भोग्नै पर्छ भनेर यहाँ यमराजले बताउँदै हुनुहुन्छ पापीहरूलाई। पापीहरूको चित्रगुप्त र यमराजको यो फैसला निश्चित भएर सुन्छन् र दूतहरूले यमको आदेश अनुसार दिएको दण्डलाई चुपचाप भोग्दछन्। धर्मराजको आदेश पाएका दूतहरू पासोले घिच्याएर घोर नरकतिर जान्छन्। त्यस घोर नरकमा आगाको ज्वाला उकाल्ने रुखहरू छन्। ती रुखहरू 1 योजन अग्ला र 5 योजनसम्म हाँगा फैलेका सिमलका रुखहरू छन्। पापीलाई लगेर कसैलाई उल्टो र कसैलाई तेर्सो पारेर झुन्ड्याइन्छ। त्यसै पनि भोक प्यासबाट पीडित भएका ती पापीहरू त्यसमाथि फलामका लट्ठीको पिटाइ पाउँदा पापीहरू आत्तिएर माफी माग्दछन्। तर दूतहरू लट्ठीले, मुङ्ग्रोले, गधाले र मुसलले प्रचण्ड जुन अत्यन्त तेजवाला जुन अनेक प्रकारका दण्डहरू छन् ती दण्डहरू दिन्छन्। दण्डबाट मूर्छित बनेका पापीहरू हलन चल गर्न नसक्ने भएपछि भन्छन्, दुष्ट पापी हो, किन दिन सकिने एक मुठी पानी पनि अर्कालाई दिएनौ? किन एकाध घाँस अन्न पनि काग कुकुर आदिलाई दिएनौ? भोकाएका प्राणीलाई दिएनौ? अतिथिको सत्कार किन गरेनौ भनेर ती यमदूतहरूले ती पापीहरूलाई भन्दछन्। देवताको पूजा, पितृको तर्पण गरेनौ, यमको चित्रगुप्तको ध्यान गरेनौ, तीर्थव्रतको कुरै गरेनौ, गृहस्थ भएर केही याचक भिक्षुकहरूलाई एक मुठी अन्न पनि पर सारेनौ, साधु सन्तलाई एक शाक भोजन पनि गराएनौ, अनि यो भन्दा गतिलो फल के पाउँछौ? तिम्रो अपराधको क्षमा त भगवान हरिले देलान्। हामी अराएको काम गर्ने हौँ, हाम्रो काम त अपराधीलाई दण्ड दिने मात्र हो, हामी त्यही गर्छौँ। यति भनेर दूतहरू फेरि कठोर ताडनामा लाग्दछन्। आगो तातो जुन आगो बनेका फलामका दण्डले पिट्ने, शरीर छिन्न भिन्न हुने गरी पछार्ने, कुकुर लुच्ने ठाउँमा घच्याइदिने, रोयो भने मुखमा धुलो कोचिदिने, अनेकौं डोरी र साङ्लाले बाँधेर चौखोर्याउने, मुघ्राले ठोक्ने, आराले चिर्ने, बञ्चराले चोट्याउने, टाउको मात्र बाँकी राखेर खाल्टोमा पुरिदिने, कोलमा राखेर उखु पेले झैँ पेलिदिने, आगोको भुङ्ग्रोमा खनाइदिने, अगुल्टोले झोस्ने, घिउ तेल उम्लिँदै गरेको कराईमा चोपल्ने, यस्ता प्रकारका कर्महरू गरिँदै गरिँदै हातखुट्टा बाँधेर उधो मुख पारी झुन्ड्याइदिने, तीखा चुच्चा भएका गिद्धका सामु पुर्याइदिने, गिद्धले टाउको आँखा मुख ठुँगेर लुच्ने स्थिति बनाइदिने जस्तो अवस्था जन्माउने काम गर्दछ भने ती यमदूतहरूले ती पापीहरूलाई उनीहरूका काम उनीहरूका जुन कर्म छ त्यही कर्म अनुसारका अनेक प्रकारका दण्डहरू दिन्छन्। जसले ऋण नतिरेको भए त्यहाँ साहु टुप्लोक्क आइपुग्छ र फिर्ता माग्छ, तिमीलाई यही भेटे मेरो उधारो खाएका छौ, त्यो तिर भनेपछि के तिरोस्? ती शरीरमा रहेको अलिकति मासु दामा शाही भाग लाएर यमदूतले साहुलाई बाँडिदिन्छ। त्यसपछि तामिस्र नरकमा यमदूतले लगेर फ्याँकिदिन्छन्। अधमरो बनेको त्यस पापीलाई त्यसै रुखको फेदमा फ्याँकिदिन्छन्। त्यो दुःखद अवस्था वर्णन गर्न पनि सकिँदैन। त्यस्तो अत्यन्त दुःखद परिस्थिति रहेको छ हे गरुणदेव भनेर भगवानले यहाँ बताउँदै हुनुहुन्छ। हे गरुण, तिमीले के थाहा पाउनुपर्छ भने 84 लाख योनिका नरक छन्। गौरव, कुडमल, कालसूत्र, मृत्तिका, पुत्तिमृत्तिका, सङ्घात, लोहितोद, सविष, सम्प्रतापन, महानिरय, काकोल, सञ्जीवन, महापथ, अविची, अन्धतामिश्र, कुम्भिपाक, तपन नामका 21 नरक लगायतका नरकहरू पापीले भोग्नुपर्ने हुन्छ। अनेक पीडादायक नरकमा कोचिन पुग्दछन् ती पापीहरू। धर्मबाट विमुख बनेका पापीहरू अनेक कल्पसम्म नरकवास बस्न विवश बन्दछन्। नारी वा पुरुष जो होस् आफूले आर्जन गरेका कर्मको फल भोग्न नरकमा फँसेको हुन्छ। भौतिक शरीर त्यागेर पनि मान्छेले आर्जन गरेका दूषित कर्महरूको फल तामिस्र, अन्धतामिस्र, रौरव लगायतका घोर नरकको यातना भोगेपछि मात्र शुद्ध भएर मनुष्य लोकमा मान्छेको योनि प्राप्त गर्दछ भन्ने कथा यहाँ भगवानले गरुणदेवलाई श्रवण गराउँदै हुनुहुन्छ भने यो तृतीय अध्यायमा यी दिव्य कथाहरू भगवानले गरुणदेवलाई श्रवण गराउनुभयो भने यो कथा श्रवण गर्नाले पितृको प्रसन्नता, पितृको उद्धार, पितृको मुक्तिको कामना गर्दै यो कथा श्रवण गरियो भने पितृलाई आनन्द प्राप्त हुने, पितृ प्रसन्न हुने यो कथा रहेको छ भने यो सोह्र श्राद्धको समयमा अझ विशेष श्रवण गर्नाले विशेष फल प्राप्त हुने गर्दछ। पितृकर्महरूमा हामीले श्रवण गर्नाले पनि विशेष फल प्राप्त हुन्छ भनेर बताइएको छ भने यस्तो दिव्य कथा भगवानले गरुणदेवलाई श्रवण गराउनुभयो। देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।